हाई एभ्रिवान, नमस्ते साथीहरू, गुड मर्निङ, सेवा, welcome to my channel. म चाहिँ सुशीला राई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा दिँदै फेरि म नयाँ मिनी ब्लग लिएर आइसकेको छु। सो म चाहिँ आज हिँड्न लागेको,
के हो?
सानो बस्दै गर्नु ल, माटोहरू नखेल्नु है, आन्टीसँगै बस्नु त्यहाँ। अनि म चाहिँ साथीहरू हिँड्न लागेकै बेला भ्लग स्टार्ट गरेको छु होइन। सो म चाहिँ कहाँ जाँदैछु भनेर हजुरहरूलाई म अहिले नै भन्छु। यो चाहिँ के हो? यो चाहिँ पेट्रोल हो कि के हो होइन साथीहरू। म चाहिँ बुधबारे बजार जाँदैछु। हामी चाहिँ साथीहरू हेर्दै गर्नुहोला कतिजना जाँदैछौँ, कसरी जाँदैछौँ भनेर चाहिँ हजुरहरूले फुल वाच गर्नुपर्ने हुन्छ। के गर्छु, किन जाँदैछु, it's my first time. लाग्यो है साथीहरू, सरर हामी उकालो जानुपर्ने होइन, बुधबारे जानुपर्ने हो, तर हामी लेटाक जाँदैछौँ। किन त साथीहरू, घरमा भ्लग स्टार्ट गरेको, बाटोघाटोमा अलिक नबनाउनु पर्यो भनेर सोचेँ, तर मेरो काम हो, म किन गर्दिनँ भनेर जङ्गिएर साथीहरू मैले भ्लग स्टार्ट गरेको छु। तर हेर्दै गर्नुहोला के हुन्छ आज। काम गर्ने त हामी केही गरेन, म बाइक साइक बनायौँ हल्का, अनि अब चाहिँ हिँडेको यता ग्याङ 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 तलै आउनु। अब चाहिँ उकालै फेरि फर्केकै साथीहरू होइन। आया टाउको दुख्ने हौ।
ओइ भरे फोन गर ल, सकेपछि फोन गर ल।
हँ? कहाँ पुग्नु आँट्यौँ र अब चाहिँ फिर्कौली। यस्तो घना जङ्गल छ साथीहरू होइन, डेन्जर बाटो चाहिँ हातमा फोन लिएर हिँड्ने समयमा बाटो यस्तो भएपछि खराब यस्तो बाटो चिप्लो छ नि। अनि खोइ तलदेखि आउने बाटो चाहिँ खोइ अब चाहिँ हामी फिर्कौली पुग्यौँ साथीहरू। बुधबारेको अलिकति पुच्छर पुगिसक्यौँ है। आमा डेन्जर यताउता हुँदैछ। कति कति पहाडमा आएको जस्तो मलाई महसुस फिल भयो कान्छो साथी, खतरा पहाडमा आयौँ जस्तो क्या यो। ल है त हामी फिर्कौली पुग्यौँ साथीहरू। अर्को खोइ बाटो अनि भेट पर हो। बाटो यस्तो कच्चा छ होइन, यहाँदेखि लड्यो भने चाहिँ यो मान्छेहरू जिउँदो घर पुग्दैन भन्ने खालको बाटो चाहिँ रहेछ। ए यो बाटो तलदेखि आउने निस्किने। ल
खतम रहेछ यार।
ल हौ, बाटो यस्तो छ त नि, झर्नुपर्छ। आमा ऊ कसरी आउनुहुन्छ अब? के हो के बाटो साथीहरू, कस्तो भनेको ए नपरोस् है नपरोस्।
हेर न झर्छु ल। डेन्जर बाटोमा झन्डै आम फाल्यो है साथीहरू, यो बाटो कच्चा ए भगवान्। अनि यस्तो बाटो छ त नि कसरी अब भरे पनि यही बाटो आइन्छ नि। अब चाहिँ कता सुरुरु गइन्छ। ल अब चाहिँ साथीहरू यस्तो मिठो आउँछ होला सायद होइन, यस्तो अन्धकार छ तर के मिठो आउँछ हौ। बस आइपुग्नु भयो। कस्तो भोक पनि लाग्यो। घरबाट यस्तो फ्रेस निस्केको मान्छे बाटो कच्चा देखेर दिमाग फुत्कियो साथीहरू, नमजा लागिरहेको छ। यता आमा उटिस कति धेरै, तर यो बढ्नु पाउँदैन होला नि कान्छी, यत्तिकै सानो सानै
काटेन भने।
थोरै छैन उटिस आमामामा। अब चाहिँ यस्तै हो बाटो अलिअलि काचाकुचुक रहेछ, पहाड बाटो यस्तै हुन्छ साथीहरू। अब चाहिँ हेर्दै गर्नु होला। बुधबारे चाहिँ हामी एकदम लेट आलु किन्नु जाँदै गरेको खासमा चाहिँ, अनि के के पाउँछ सागसब्जी ताजा ताजा भनेर जाँदै गरेको, सबै बाटो कच्चाले गर्दा सबै हामीलाई ढिलो भइसक्यो। अनि अब चाहिँ हेरौँ बुधबारे बजारमा के के पाउँदो रहेछन् त साथीहरू, हेर्दै गर्नु होला। बाटो एकदम खराब छ, म मोबाइल पक्रिनु कि यता मान्छे पक्रिनु कि के गर्नु के गर्नु, म आत्तिएर यस्तो भइसकेँ। अब चाहिँ बुधबारे बजारमै गएर भेट्नुपर्ने हुन्छ है ल साथीहरू। पानी नि एकदम परिरहेछ।
त्यही अरू चाहिँ मलाई माछा
अहिले म तौलेर राखिदिनु छोडेको छु अहिलेको मान्छेलाई। 10 किलो 10 किलो मान्छेलाई तौलेर राखिदिन्छु।
के भन्यो?
बाहिर राखेर दोकानीलाई दिन्छ अरे पैसा। दोकानीलाई दिएर मेरो आलु लान्छु, दोकानीले दिएकै छैन भन्छ। म कहाँ लाठी र म मरिमरि गर्ने।
त्यो उयो त्यो यहाँ मोटे काकाले एक मन भन्थ्यो, अहिले आधी मन मात्रै।
लु जोखुम त हजुर, हामीलाई 25 केजी जति चाहियो।
त्यो मान्छेले भनिगएको छ त, भोलि आउँछु भनेको छ त।
नुन टिका नलाउ जति।
ल यसले तौलिनुलाई नि यसले रहेछ तौलिने,
लु तौलौँ त, यो तौलिने,
यस्तोले त घाटा लाग्छ नि हामीलाई त। 2 किलोको यो 1 किलो, त्यहाँ 2 किलो छ, तौलिएन, त्यो दुईवटा छ।
यो 2 किलोको
यसो यसो मैले अस्ति भाले बेचेको नि, म त भाले पनि बेच्छु, के बेच्छु बेच्छु नि।
हो है,
ल ठ्याक राखै
ठ्याक किलो,
ठ्याक्कै ठ्याक्कै, ए ठ्याक्कै।
ठ्याक राखै ठ्याक।
ठ्याक्कै 2 केजी
त्योमा लाउनु,
यहाँ तिनवटा छ।
यता लाउनु त,
यो।
यो माथि झुन्डाउने ठाउँ भएको भए यसो।
ए चेरपल्ला नदिएर यस्तोमा तौलिन्छु त म त आलु, यसमा पो ठुलो छ क्या हो नि। यी कना यी छ।
यहाँनिर पिच छ है, ग्राभेल छ हौ। उयो उयो कहाँ चाहिँ खाटमा खाटमा छ, उयो कहाँ चाहिँ अलिक हिलो छ।
खेतला 500 लाउँदै लाखौँ बुढी मान्छे कहाँ सक्छु त हौ, म सक्छु त खन्नु।
तपाईँ नेवार हो?
हामी ल्यावर
नेवार हो? त्यो अति
खाँदैन खसाले खाले यो त।
तपाईँ अति मसिनो नदिनु न हौ, हामी पनि 25 केजी पो लाने हो त।
मसिनो चाहिँ तल्लोपट्टि छ, तल्लोपट्टि राखेको नि।
लगेर अनि उसिनो खानु भने मात्रै सुँगुरलाई मात्रै राख्नु क्या, अलिअलि मसिनो जति त बिउ हुन्छ, बिउ।
बिउ हामी जान्दैनौँ, उसले सिकाउनु पर्ने, जान्दैनौँ। न बनाउँदा बनाउँदा यस्तो भएको। यहाँ छोरा बुहारी समय गर्छ, एउटा बुहारी दोकान गर्दैछ, साह्रो परेछ मलाई।
माछा पाइँदैन है। 2 केजी भयो है।
खोइ खोइ हेरौँ, तौलेको हेरौँ।
तरिका हो।
एकजनाले अझै पुगेन।
पुगेन, बाठो सुकेको आलु, पानी ढोलो, यी ठिक्क भयो।
ल रमिन रहेछ। एकजना त हुन्छ हौ।
है यो चाहिँ ठिक्क हाल्नु।
ए अन्त यो नहाल्नु? ए अनि किन हौ त्यति साह्रो हो? सिरुङ। तपाईँ नेवार हो?
म त बाहुनी,
बाउनी नै हो।
नाचेरै त्यो बुलाकी हेर्नु झम्केको।
त्यही भएर पो रहेछ पारा पाराको देखाउनु हुँदैछ।
तपाईँ त अलि अलि ठुल्ठुलो पनि दिनु, यो अति मसिनो।
होइन होइन, सबै सबै घाले मले नभए नलानु, रोजी रोजी लगेर त झुँदैन।
त्यसरी नभन्नु न हौ,
जम्मै बाहुन छ।
हामी त पर परदेखि आएको।
जहाँबाट आए पनि के गर्नु छ,
तपाईँलाई पछि फेरि अर्को साल आउनु परेन।
म मरिहाल्छु तिमीहरू आउनु त।
अर्को साल धेरै फल्यो भने कसले किनिदिन्छ?
ए किन्ने त साथीभाइ कति छ नि हौ।
अर्को अनि नबिकेको बेला चाहिँ अनि फेरि अनि त्यतिखेर चाहिँ बा
ए बिक्दैन, हाम्रो बिउको बेला 100 रुपियाँ किलो बिक्छ।
ठिक छ, हामी पनि लिन आउँला बिउ।
नछानिला नछानिला, कुहेको चाहिँ छान।
होइन नि, कुहिएको यस्तो काटिएको त छान्नुपर्छ नि। हामी पनि लगेर खाने पो त हौ बज्यू, फ्याल्ने त होइन नि।
ए पानी चुहेछ हौ टिनमा, यी लापुलो भयो क्या टिन पनि त्यसको बारे।
हजारको नोटले टाल्नु न, हजारको पैसाले टाल्नु न, एउटा हात्तीले
एउटा हातले लुचाल्ता
तपाईँ साँच्ची बाहुनी नै हो?
टाल्नु त।
होइन हौ, न्याहार्ने म त श्रेष्ठ
श्रेष्ठ हौ, श्रेष्ठ।
तपाईँ अनि मान्छे त हो।
पैसा त्यत्रो छ अरे, टाल्नु न हौ 1000 रुपियाँको लेख्यामा।
लुचालिहाल त म दिइहाल्छु।
त कहाँनिर हो, कत्रो छ, दुई तिनवटा पो चाहिन्छ।
के लाग्छ हौ घाँटीमा यसले?
मैले दोहोरिनी हौ।
अँ यस्तो सुकेको आलु यस्तो कराइन, ठिकले लु ठिक भयो।
पुगेन पुगेन, पक्नु है। हो त्यो हाल्नु ल, पुग्यो।
लो यो झिक्न हौ,
होइन हुँदैन त, यहाँ त कहाँ अनि सम्पत्ति छ।
दुई दुई भयो है, दुई पल्ला
दुई पल्ला
अहिले मलाई लन्ड्याउँछ हौ योहरूले।
लन्डाउँदैन हामी,
है बुढाबुढी मान्छेलाई लन्ड्याउँछ है।
त्यसो गर्दैन हामी।
कति झाडा लगाएको थिएँ?
दुई धारा हो ठिक।
दुई भयो, दुई दुई।
दुई झाडा भने त चाडा राख्नु पऱ्यो नि त।
राख्नु न, तपाईँको हामी गन्छौँ।
ए आमै मलाई लन्ड्याउनु सिप्पालु वंश पल्केको पो छु त म त।
लास्टमा त्यति नै आउने हो के।
आमामामामा छान्ने होइन है, छान्ने होइन, बल्ल बल्ल कुहेको त छान्नु, कुहेको छान्नु, काटेको छान्नु, त्यो मान्छे रिसाउँछ होला हौ।
होइन नि, कुहिएको त छान्नु पऱ्यो नि। अनि
गाडी लिएर आउँछु भने त बज्याहरू
केही पनि हुँदैन।
हेरी हेरी गएको छ। साह्रै छान्ने होइन है, गालाङ गुलुङ लाउने, काटेको छान्ने।
तपाईँ यो अनि यो त 20 रुपियाँ केजीको नदेखाउनु न।
20 रुपियाँ केजीको।
अनि तपाईँले साथी भन्दै ठुल्ठुलो सबै लुगा म त हामीलाई बोला भने खुसी हुँदै थिएँ। ऊ भयो, पुग्यो, ठिक छ नि। दुईवटा लाउने अब यहाँ।
ठिक
तपाईँ नेवारी नै हो, तपाईँको नातिनीहरू छैन?
पलाती कुदिँदैछ नातिनीको कुरा गर्नु।
एउटा जति नातिनी मिलाइदिनु त,
नातिनीले त दुईटाले छोरा र छोरी ब्याइराखेको छ।
हामी पनि बा गरी खाइन्छ।
ए कान्त छोराको नातिनीहरू त मभन्दा ठुलो भइरहेछ, 12 पढेर जागिर खाँदैछ।
लु भएन, हामीलाई खोजिदिनु पऱ्यो अब।
झन् किन दिन्छ यस्तो मराहरूलाई, आलु किन्ने मराहरूलाई?
ल आलु चाहिँ मान्छेले किन्दैन, तपाईँ चाहिँ नहाल्नु है, म आफै हाल्छु। तपाईँ होइन नि।
ए ठुलो मान्छे छान्नु पाइएन है देवले।
अब चाहिँ साथीहरू होइन, हामी चाहिँ करे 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 लागि हो। यहाँ चाहिँ बाटो यता माथि चाहिँ अलिक राम्रै बनाउनु भएको रहेछ है। आमा हौ, गाडी चाहिँ यति उफ्रिन्छ। त्यो कहाँ जाने बाटो बनाएको, त्यो तार तारले बेरेको सेतो बास। अब चाहिँ ऊ त्यहाँ देखिँदै गरेको चाहिँ बुधबारे बजार भन्छन्, सायद त्यही होला। अनि यहाँ चाहिँ बाटो बनाउने कार्यक्रम हुँदैछ। के बनाउँदैछ यता भिड रहेछ कि कहाँ हो नि। आइया कुरी किन चाहिँ ठोकेको कि तिमीले ठोकेको? यहाँ चाहिँ बास, ए यो कता जाने बास रहेछ। ए नाना, ए यहाँ यस्तो बनाउँदो रहेछ क्या, भिड बस्छ ए मान्छे जिन्दगीमा। 25, 20, 22, 22 पेट्रोल पम्प 20 21 त्यस्तै होला। जिन्दगीमा पहिलोचोटि नै भन्नु पर्ला है साथीहरू, बुधबारे बजार यति रहेछ।
तेल कतिको हाल्नु?
कुन त नि
पैसा कति उपयोग छ त्यहाँ?
1000 पनि छैन कि 1000 होला।
1000 छ।
अब चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ कपाल पनि घरदेखि फ्रेस भएर आएको, यहाँ त जिङसिङ के भयो के भयो। अब चाहिँ पुग्यौँ साथीहरू, के के किन्छौँ हेर्दै गर्नु होला। बुधबारे बजार भनेको यही नै रहेछन्, यही रहेछ बुधबारे बजार। यस्तो लाग्दो रहेछ त यता यता भित्रभित्र। पेट्रोल खिच्ने कहाँ छ पेट्रोल? यहाँ पेट्रोल बन्द भयो त। पेट्रोल लाउनु आयौँ साथीहरू, पेट्रोल पेट्रोल। ओ my goodness, आज के हुन्छ हाम्रो? ला बन्द छ त, पेट्रोल पम्प बन्द।
बन्दमा छ।
ल देखाउन हामी अझ छ भने पाउँछ होला तर नि। हजुर
खुल्लामा त महँगो पर्छ त यार।
पेट्रोल किन्न आएको साथीहरू, पेट्रोलै छैन हौ। अब पेट्रोल पम्प बन्द, चाबी लक भनेपछि घर रिटर्न है हामी चाहिँ यतै बजारतिरै। यहाँ खोला नाला।
दाइ 50 रुपियाँ भात चाहिन्छ।
अँ मसँग छैन।
खोइ मेरो हेर्छु म।
कति उयोमा बेच्नु भएको के तर?
एक
टिप्नु नि त्यहीबाट देखाइदिनुहुन्छ। यहाँ छान्नु पाइँदैन। हुन्छ,
50 रुपियाँमा थपिदिनु भएको।
यो यतै फलेको कि कता? अन्त साह्रै राम्रो देखिरहेछ। हुन्छ, पैसा चाहिँ पैसा दिनुभयो? दिएको पैसा फिर्ता दिनुभयो?
फिर्ता
ओइ सना सना अन्त चाहिँ oh my God. उहाँको निकै ने हेलमेट ने साङ्को। बुढीहरूलाई बिचरा सिन्दुर नराङा तर मस्केली
माछा खाने पावर खान्छु।
माग्छ यहीँ हुनुहुन्छ त?
तिमीलाई मलाई
छेउ यस्तो ल्याउँछ हौ। यो किन ल्याएको यो?
केही त छैन यहाँ, केही त छैन।
बिस्कुटहरू छैन?
डिमहरू आउँदैछ अरे, त्रिपल निस्किन आँट्यो अरे।
कहाँ आउँदैछ अरे? ए भगवान्, कहिले आइपुग्ने अरे?
ए भगवान्, माया गरे हुन्न र।
डुलौँला त्यतैतिर फेरि। यस्तो छाम्नुपर्छ क्या। अब यता खाइसक्यो, यता जिउमा खोज्नु ल, त्यतै त्यतै पाउँछ होला भित्रभित्रै।
त्योभन्दा उता बजारमै छैन, गाउँ नै छैन।
त्यो अघिको खोक्रोहरूतिर सोध्नु नि, तिनीहरू नि होला।
चल्छु म।
यो मान्छे यस्तो छ मैले कसम सोचेको थिइनँ बोल्छ भनेर चाहिँ।
कतिको बोल्दो रहेछ?
अरूसँग होइन हौ, मैसँग क्या, मैसँग अरूसँग के हुन्छ के हुन्छ, मैसँग।
तिमीसँग चाहिँ कसरी बोल्यो? माछा भीम छेबायाङ नि
अँ
हुङ फिन गौली लो
नटाला।
कति बजी जानुपर्ने यहाँ घर चाहिँ आज?
हेरौँ। आज के बार? बुधबार।
के हो नि?
माछा हेङमा चाहिँ
मेरा एउटा चाम्रो चाहनु असी नौ लेखेको छ डुङमा चाहनु।
लु पानी आज खानै पाएको छैन। यस्तोहरू किस्रिङ मिस्रिङ यो अघि खाएको यस्तोले आज मलाई गाह्रो बनाउँछ जस्तो लाग्छ।
त्यो अब गाह्रो नबने गाह्रो लाग्यो भने पछि अन्त लागिहाल्छ नि।
चिसो अलिक चल्नु नि हजुर।
माछा
अलिअलि जाडोले थरथर। हेर यता कस्तो म गज्याङ्ने भएको छि।
मेरो बाबा
म डुल्नु मन लागेको छैन आज।
तिम्रो जिमु साग भनेको के हो भन्छ?
भयो। 50को लाउनु न, 750 ग्राम।
त्यति नै लान्छु।
ए हिसाब किताब राम्रो मिल्छ नि त बहिनी। तिम्रो बोजूमा 50 रुपियाँ पैसा छैन भने त्यस्तै दिइपठाउँछु नि। भयो भयो। लु 800 ग्राम नै लगाइदिएको 50 रुपियाँ।
4 बज्यो यहीँ कति पहाडको बिचमा हौ। क्या क्या
उहाँको बरु उहाँको साग दामी छ।
बाई बाई बुधबारे बजारलाई बाई बाई। यस्तो पहाडमा रहेछ साथीहरू होइन। आमामा
भन्दाखेरि कति पर्छ लगभग?
अस्ति त दिएको धेरै भएको छैन नि बहिनी।
मलाई केही फरक पर्दैन। पर्छ अब घाटा हुँदैन यो समयमा होइन हिउँदोमा
अब 2-3 वर्ष हौ।
त्यसो भन्दा।
लगन हेरेर हानिन्छ नि, भने जस्तो माल निस्किदिँदैन। अनि।
बुधबारे यस्तो ठाउँमा रहेछ साथीहरू, यस्तो ठाउँमा रहेछ होइन। सब घामले पुरै आँखा दिइरहेछ क्या। अघि चाहिँ पानीले, अहिले चाहिँ घामले। अनि यस्तो भन्नुहुन्छ भने यस्तो देखाएको छु त, यस्तो डाँडापाखाको भित्र क्या कस्तो दामी सिन पनि देखेको। अब चाहिँ हामी फर्किसकेको साथीहरू, कहाँ पुगिसक्यौँ साथीहरू? करैले घर आइपुग्यो है यस्तो अवस्थामा। यो त आलु बोक्दैछु म, रातै पऱ्यो आज त, यस्तो ढिलो भयो। सो गाइज आजको मेरो भिडियो यस्तै भयो, अलिअलि देखाउन सक्ने जति देखाएँ। सो भन्दै आजको लागि म बिदा पनि हुन्छु होला। बाई बाई साथीहरू।